नहोला कि अब त्यो हात्ती अहिले गएको डुबुल्की मारेको बाहिर निक्लिने बेलामा अरू सारा सन्तान बाहिर निक्लिए पोखरीबाट, अहिले हात्ती निक्लिन सकेन। पाउमा केहीले समाते जस्तो लाग्यो, अहिले एकछिन त जलमै बस्छु अनि निक्लिनु पर्ला भनेर विचार गर्यो हात्तीले। निकै बेर भएपछि अब बाहिर जान्छु भनेर जब पोखरीबाट बाहिर आउँछु भन्दा हात्ती आउन सकेन, गोडो तान्न सकेन हात्तीले। भएछ के भने एउटा गोही त्यहाँ बसेको जलले हात्तीको पाउमा टक्क समातेर रगत चुस्न थालेछ। पछिबाट हात्तीले विचार गर्यो, अब यो गोहीलाई शुद्ध म तान्छु, बाहिर लैजान्छु भनेर तान्दै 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 अलि बाहिर ल्याइ पुर्याइथ्यो, फेरि गोहीले तानेर भित्रै लगिगयो। ल हेर्नुहोस्, त्यो गोहीले तानेर भित्रै लान लाग्यो, किनभने अब त्यो गोही त जलचर प्राणी हो नि त, त्यसको बल बढ्यो, हात्तीको रगत पान गरेर ऊ मोटाउँदै आयो, हात्ती दुब्लै भयो। केही गरे पनि पत्तो लागेन, सारा परिवारले गुहार्यो रे। हेर्नुहोस्, लौ हो म यहाँबाट बाहिर निक्लिन सकिनँ, लौ न आओ मलाई निकाल न यहाँबाट भनेर भन्दाखेरि छोरा गए, पत्नी गइन्, साराले तान्न थाले, पत्तो लाग्दै लागेन, हात्ती बाहिर आउन सकेन। धेरै दिन बितिसक्यो, घरीको बाहिर ल्याउँछ हात्तीका फौजले, फेरि पनि गोहीले तानेर भित्रै पोखरीमा लाँदा धेरै दिन बित्दाखेरिमा एक दिन के भने अरे शाहजहान परिवारले भने, लौ पिताजी अब यो पोखरीबाट तपाईँको उद्धार होला जस्तो छैन, तपाईँ यहीँ बस्नुहोस्, हामी चाहिँ बाटो लाग्यौँ है। चटक्क परिवारले छोडिदिए। केही दिन त हात्तीकी श्रीमती थिइन्, तिनैकै छेउमा बसेर रोइरहेकी थिइन्, तपाईँ नहुँदा म के गरौँ, जसरी भए पनि आउनुहोस् न भन्दै पो थिइन् त। केही दिनाचर्या बित्दै बित्दै जाँदा उनी पनि एक दिन त के भन्छन्, अब तपाईँको यहाँबाट बाहिर आउने जस्तो पारा छैन, म त छोरा जता छन् म पनि त्यतै जान्छु। हेर्नुहोस् त, अब यतिखेर अब हात्ती बिचरको जङ्गलमा पर्यो एक्लै, जान परिवारले चटक्क छोडे। त्यो जान परिवारले चटक्क छोडेर जाँदा हात्तीको रगत गोहीले तान्दा पोखरी रगताम्य भइसक्यो, हात्तीलाई अत्यन्त गाह्रो भयो। अनि यतिखेर हात्तीले विचार गर्यो, हे दैव परमेश्वर, यो संसारमा आफ्नो भन्ने कोही रहन्छ, म बलवान छन्जेल यी परिवार कति खुसी हुन्थे, बा आउनुभयो भन्थे, केही ल्याउनु भयो भन्थे, आज मेरो शक्ति नपुग्दा सहारा दिने कोही रहन्छ, धन घर परिवार छोडी जाने हो, धन घर परिवार छोडी जाने हो, भजन गर्छु भगवानको साथमा लाने हो,
धन घर परिवार छोडी जाने हो। अरे धन घर परिवार छोडी जाने हो, भजन गर्छु भगवानको साथै लाने हो। धन घर परिवार छोडी जाने हो, भजन गर्छु भगवानको साथै लाने हो। ए धन घर परिवार छोडी जाने हो, भजन गर्छु भगवानको साथै लाने हो। धन घर परिवार छोडी
जाने हो, भजन गर्छु भगवानको साथमा लाने हो,
हरि भजन गर्छु भगवानको साथमा लाने हो।
हरि भजन गर्छु भगवानको साथमा लाने हो।
भगवानको साथमा लाने हो।
कृष्णचन्द्र भगवान की। हात्तीले अहिले विचार गरे, हे परमेश्वरे, आज संसारमा आफ्नो भन्ने कोही पनि रहन्छ। ल हेर्नुहोस् त, हाम्रो व्यवहार पनि त्यस्तै हो बुझी बक्सेला।
जय हो बुवा। बुवा।
सबै कुरा राम्रो हुन्जेल ल्याउन्जेल के भन्छन् सारा, ओहो राम्रै गरिरहेछ भन्छन्। अब पछि हुँदै गसी बिरामी भएर थला परियो, उठ्न सकिएन, ओछ्यानमा परियो भने त जान परिवार के भन्छन् रे भने, ओहो उहाँलाई पनि गाह्रो भयो, हामीलाई पनि गाह्रो भइसकेको छ, अब त गए उहाँलाई अलि सन्चो हुन्छ कि उहाँलाई नि सजिलो हुन्छ कि भन्छ रे। हेर्नुहोस् त, न उहाँ चाहिँ सजिलो हो न यहाँ चाहिँ सजिलो हो, कसलाई के थाहा छ, कसैलाई थाहा छैन भक्तजन। त्यस कारणले गर्दा अन्त्यको सहारा नारायण हो, अन्त्यको सहारा भगवान हो। यो कुरो विचार गर्नु पर्दछ भक्तजन। अहिले अब हात्तीले पुकार गर्यो, यो संसारमा मैले कति परिवार भनेर लडीबडी गएँ, आज चटक्क छोडेर गए। कमलको फुल फुलेको पोखरीमा सुँडले निकाले एउटा फुल जुरुक्क उचालेर, हे भगवान आज मेरो संसारमा हजुरभन्दा कोही पनि छैन, मेरो उद्धार गरी बक्सेला प्रभु भनेर हात्तीले भगवानको स्तुति गर्यो। नमो भगवते तस्मै एत एतत् चिदात्मकम पुरुषाय दिविजाय परेशायाभिधीमहि। हे पर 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 परमेश्वर, हे भगवान, हे आदि पुरुष, यो संसारको सृष्टि स्थिति र लय गर्नेवाला प्रभु आज मेरो उद्धार गरी बक्सेला भनेर हात्तीले त्यो एउटा फुल लगेर भगवानको नाम पुकार गरेर चढाएको थियो। भगवानले माथिबाट थाहा पाउनुभयो, ओहो मेरो भक्तले आज दुःख पायो भनेर गरुडमा सवारी हुँदा माथिबाट हेर्दा गरुड उडिएको वेग पनि भगवानलाई अहिले पुगेन र माथि नैबाट सुदर्शन चक्र छोडिदिनु भयो। माथिबाट सुदर्शन चक्र छोडिदिँदा पहिले ग्राहको उद्धार गरेर त्यहाँभन्दा पछि जब हात्तीको उद्धार गरिदिनु भयो र अहिले हात्तीले भगवान हरि अवतारको स्तुति बिन्ती गरे। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। हे अपवर्ग स्वरूप प्रभु, यहाँ भनिया छ, हे संसारका अखिल कारक प्रभु, सम्पूर्ण चराचरका प्राणीहरूको निमित्त भएका हे प्रभु, यहाँलाई मेरो बारम्बार दण्डवत छ। हे अपवर्ग स्वरूप, अपवर्ग भनिएको छ यहाँ। के हो अपवर्ग भने? प भनेको पवर्ग, हामीले व्याकरणमा पढ्दा पढ्छौँ। प फ ब भ म पाँचवटा अक्षर हुन्छ पवर्गमा। अब यो पाँचवटा अक्षरको कुरा जान्नु पर्यो। हेर्नुहोस्, प भनेको के हो? प भनेको पाप कर्म कहिल्यै नगर्नु, प को अर्थ। फ को अर्थ के हो? कर्म त गर्नु, फलको आशा नगर्नु। हामी त के गर्छौँ भने देवी थानमा जाने, हे दुर्गे भवानी मलाई यी सारा कुरा प्राप्त होस्, हजुरलाई ल्याएर बलि चढाउला। हेर्नुहोस् त कस्तो छ चलन। माता दुर्गाका अगाडि जान्छौँ अनि पुकार गर्छौँ, मेरो यो काम सिद्ध भयो भने हजुरलाई के गर्छु, एउटा पाठो ल्याएर चढाउला। अनि चढाएर पनि छोड्छ र फेरि जम्मा ल्याएर फेरि खान्छ। के भनेको छ सप्तशतीमा भने, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै, तर फलको आशा गर्दै नगर, कर्मण्येवाधिकारस्ते मां फलेषु कदाचन भन्नुभयो नि त गीतामा भगवानले। हाम्रो कर्म गर्ने अधिकार हामीमा छ, फल दिने फल माग्ने अधिकार छैन। हामीले द्वितीय स्कन्धमा सुन्यौँ नि, भगवानलाई माग्यो भने त यो मगन्ती रहेछ, यसलाई अलिकति भए पुग्दो रहेछ भने थोरै दिनुहुन्छ अरे। अकाम सर्वकाम वा मोक्ष काम उदारदी। हेर्नुहोस् त, मागेको छैन भने त यो संसार हामीले गरेर केही लाग्छ र? एउटा सिनको पनि उचाल्न सक्दैनौँ हामीले त, केही पत्तो लाग्दैन हाम्रो त्यो ईश्वरको शक्ति छैन भनेदेखि। अब कर्म गर्नु, फलको आशा नगर्नु। अब विचार गर्नु, पाप कर्म गर्दैन, कर्म गर्छ, फलको आशा गर्दैन। बको अर्थ के हो? ब भनेको बन्धनमा पर्दैन, अनि डर हुँदैन नि त उसलाई बन्धनमा नपर्ने भएपछि। भ भनेको भय, भय भनेको डर। बन्धनमा नपर्ने भएपछि भक्तजन त्यसलाई भय हुँदैन। मको अर्थ दुईटा छ। म यति गर्दाखेरि बन्धनमा पर्दैन, मुक्ति भएर जान्छ, एउटा अर्थ। अर्को म भनेको मेरो भनेर कहिल्यै नभन्नु, म भनेर नभन्नु। तर हाम्रो त बानी के लगाइदिएर छ भने केटाकेटीमा पढाउँदा राम्रो म भनेर पढाएको रहेछ क्या। हेर्नुहोस् त, म पढाउँदाखेरि चाहिँ पहिले पहिले, अहिले त म कलम भनेर पढाउँछन्, मकैमा भन्न थालेछन् फेरि बरु। पहिले पहिले चाहिँ म पढाउँदाखेरि 12 खरी पढाउँदा राम्रो म यस्तो पढाउने चलन। यो संसारमा मै राम्रो, मैले गरे राम्रो, म भन्दा बाहेक अर्को छँदै छैन गतिलो। त्यस्तो किसिमको भावना जसले गर्छ त्यो बन्धनमा परिगयो। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। ए मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। श्री राधे। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। अरे एक्लै आउनु एक्लै जानु लानु केही छैन। अरे एक्लै आउनु एक्लै लानु केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन। कृष्णचन्द्र भगवान की।
जय जय।
म भनेर कहिले नभन्नु भनेर हात्तीले अहिले भगवान अपवर्ग स्वर्गको स्तुति गर्दा हात्तीलाई अहिले भगवानले मुक्ति गराइदिनु र भन्नुभयो, बाबु तिम्रो उद्धार गर्नका निमित्त म धेरै ढिला आएँ। अहिले हरि भगवानले दुवैलाई मुक्ति गराइदिनु भयो राजा परीक्षितलाई सब। अहिले शङ्का लाग्यो, प्रभु त्यो हात्तीलाई र गोहीलाई उद्धार गर्न भगवान किन आएको? कयौँ हात्ती थिए जङ्गलमा, कयौँ गोही थियो पोखरीमा, त्यही एउटा हात्तीलाई र त्यही एउटा गोहीलाई ग्राहलाई मुक्ति गर्नका निमित्त भगवान नै आउनु पर्ने कारण के हो प्रभु, यो सुन्न पाऊँ भनेर बिन्ती गर्दा हेराइदिन एक दिनको कुरा, एकजना देवल नाम गरेका गन्धर्व, हुहुर नाम गरेका गन्धर्व जब समुद्रमा पौडी खेल्दै रहेछ, त्यही बेलामा देवल नाम गरेका ऋषि जलमा गोडा राखेर भगवानको ध्यान गर्न लागेका छन्। त्यो गन्धर्वराज पानीभित्रबाट पौड्दै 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 आएर च्याप गोडा समातेछ देवल ऋषिको। यहाँ के भन्नुभयो? यसौ ग्राह सबै सद्य परमाश्चर्य रूपधि मुक्त देवल सापेन हुहुर गन्धर्व सत्तम। पानीबाट पौडी खेल्दै खेल्दै भित्रभित्र आयो, च्याप गोडा समातिगो। देवल ऋषि त झसङ्ग हुनुभयो, केले समात्यो आज मलाई हो?
अलि पर गएको फुत्त पानीबाट निक्ल्यो र हाँस्यो अरे, तपाईँ त खुब डराउनु भयो है, तर्सनु भयो है भनेर हाँसेछ। ए दुष्ट, पानीभित्रबाट आएर मलाई तर्साउँदो रहेछस् भने पानीभित्रै पौडिनेको त गोही हुनु पर्यो भनेर गुरुबाले श्राप गर्नुभयो। त्यो श्राप परिसकेपछि आएर गुरुबाको पाउमा पर्यो, भगवान म के गरौँ, मैले जानिन, माफ पाऊँ, मेरो उद्धार कहिले हुन्छ भन्दा बाबु अब त गएर त्रिकुट नामको पर्वतको पोखरीमा गोही बनेर बस्नु, जुन दिन तैँले हात्तीलाई पक्रन्छस् त्यही दिन तेरो उद्धार हुन्छ भयो जब भनिदिनु भयो देवल गुरुले। र त्यही हुहु नामको गन्धर्व गएर आज बनेको गोही बसेको पोखरीमा अब हात्ती को थियो त? फेरि हात्ती के को हो भन्दा यहाँ भन्नुभयो सबै पूर्व मबद राजा पाण्डु द्रविड सप्तम इन्द्रद्युम्न इति ख्यात विष्णु व्रत परायण। पाण्डु नाम गरेका राजाका वंशमा इन्द्रद्युम्न नाम गरेका राजा भगवान विष्णुको तपस्या गर्ने, भगवान विष्णुको व्रत बस्ने, उहाँको बानी थियो मौन व्रत बस्ने, कसैसँग नबोल्ने, जोसुकै आओस् आँखा चिमिलेर ध्यान गर्ने, कसैसँग नबोल्ने। एक दिनको कुरा एउटा पिपलको फेदमा बसेर मौन व्रत धारणा गरिकन राजाको अगाडि अगस्ती गुरु आउनुभयो। स एकदा राधन काल आत्मवान गृहीत मौना व्रत ईश्वरम हरिम जटाधर तापस आप्लुत चित्तम समर्चयामास कुला चलाश्रम। एक दिन भगवानको आराधना गर्न लागे बेलामा अगस्ती मुनि आउनुभयो। अगस्ती मुनि लोपमुद्राका साथमा भनिएको छ। लोपमुद्रा भनेको यसरी हिँड्ने हो। यो चोरी अम्लो र बुढी अम्लोलाई जोडेर के भने यो यहाँ विवेचना गर्नु पर्यो। यो बुढी अम्लोलाई ईश्वर भनेर कल्पना गर्नुहोस्, यो चोरी अम्लोलाई जीव भनेर कल्पना गर्नुहोस्। अब जीव ईश्वरबाट पृथक छ नि त जीव त। तर हाम्रो ध्यान के हुनु पर्यो भने जसरी यो चोरी अम्लो पृथक भएर बसेको छ, हामी पनि भगवानभन्दा पृथक भएर बसेका रहेछौँ। अब गर्नु पर्यो के भने यता तिनवटा अम्ला छ बुझिबक्सिया, यतापट्टि जोडियो नि त, यसको अर्थ के हो? यो सत्व रज र तमसँग रुमलिएर यो जीव बसेको छ। सत्व रज र तमसँग रुमलिएको जीव यसलाई यतापट्टि फर्काउने होइन, भगवानपट्टि फर्काउनु पर्यो। त्यसको निमित्त सत्व रज तम तीन गुणलाई जितिसकेपछि बल्ल जीव गएर ईश्वरमा मिल्छ। यसलाई भनिन्छ लोपमुद्रा। कृष्णचन्द्र भगवान की। अगस्त्य ऋषि यसरी लोपमुद्राका साथमा आउँदा राजाको अगाडि आउँदा आफूलाई राजा मौन व्रत बसेका, बोल्दै बोलेनन्, सत्कार पनि छैन, सेवा पनि छैन। हे राजन, आज तिमीलाई राजा हौ भन्ने सबभन्दा ठुलो घमण्ड रहेछ। हेर, अत्यन्तै ठुलो घमण्ड रहेछ तिमीलाई। तिमी त हात्ती जस्ता रहेछौ, हात्ती भएर जानु पर्यो। गुरुबाले श्राप गर्नुभयो। राजा पाउमा पर्नुभयो, गुरुदेव मेरो व्रत थियो भगवानको, आज मलाई हजुरले दण्ड दिनुभयो, ठिकै छ, आज म स्वीकार गरौँला, तर मेरो उद्धार हुनुपर्छ, मुक्ति हुनुपर्छ प्रभु। भगवानको ध्यान मैले कहिल्यै मेरो छुट नछुटोस्। त्यो हात्ती भएर गए तापनि मेरो भगवानको ध्यान भने कहिले नछुटोस् है प्रभु भनेर त्यो राजा इन्द्रद्युम्नले माग्दा तथास्तु भनिदिनु भयो र भन्नुभयो, बाबु हे राजन, तपाईँ गएर आज त्रिकुट नामहरूको पोखरीमा जुन दिन पौडी खेल्न भनेर जाँदा, जुन दिन तपाईँलाई हात्ती भएको बेलामा जुन दिन गोहीले समात्ला, त्यही दिनका दिन तपाईँलाई भगवानले उद्धार गर्नुहुन्छ भनेर वरदान पनि दिनुभयो। यस्ता प्रकारबाट गजेन्द्रको मुक्ति गराइदिनु भयो भगवानले। पाँचौँ मन्वन्तर रैवत नामहरूको मन्वन्तर, त्यो रैवत मन्वन्तरका पालामा भगवानले वैकुण्ठ लोकको कल्पना गराइदिनु भयो। विकुण्ठदेखि वैकुण्ठको अवतार धारणा गरेर वैकुण्ठ लोकको रचना गराउनु भयो।
छैटौँ मनुका पालामा भगवान चाक्षुष मनु हुनुभयो। यिनी चाक्षुष मनुका पालामा भगवानले अजित अवतार धारणा गर्नुभयो। यिनै छैटौँ मनुका पालामा भगवानले कुर्म अवतार धारणा गर्नुभयो। यिनै छैटौँ मनुका पालामा भगवानले मोहिनी अवतार धारणा गर्नुभयो। यिनै छैटौँ मनुका पालामा भगवानले धन्वन्तरी अवतार धारणा गर्नुभयो। एउटै मनुका पालामा यस्ता विभिन्न रूप धारणा गरेर अवतार धारणा गरेर भगवानले समुद्र मन्थन गराउनु भयो। भनेपछि राजा, समुद्र मन्थन किन गर्नु पर्यो, के कारण हो समुद्र मन्थन गर्नु परेको, यो कुरा सुनाइ बक्सेला भनेपछि हे राजा लौ सुनि बक्सेला। एक दिनको कुरा दुर्वासा नामका ऋषि लक्ष्मी नारायणको दर्शन गर्नु पर्यो भनेर वैकुण्ठमा जाँदा लक्ष्मी माताले ओहो ब्राह्मण आउनु भएछ, यति राम्रो माला, साह्रै गजबको माला लगाइदिनु भयो दुर्वासा गुरुलाई। लक्ष्मीले माला लगाइदिइसकेपछि यति हर्षित हुनुभयो नि राजा, वर्णन गरी साध्य छैन दुर्वासा त माता लक्ष्मीले माला लगाइदिए। अब त वैकुण्ठबाट झर्नुभयो, स्वर्गको बाटो जानु पर्यो भनेर आउँदै हुनुहुन्थ्यो। बीच बाटामा इन्द्र राजाको सवारी रहेछ। ओहो राजाको भेट भयो आज, राजाको सम्मान मैले गर्नुपर्छ, के गरौँ, केही पनि ल्याएको छैन। माता लक्ष्मीले दिएको माला यही लगेर राजालाई लगाइदिन्छु भनेर दुर्वासा गुरुले त्यो लक्ष्मीको प्रसाद रूपी माला आफ्नो गलाबाट झिकेर इन्द्र राजालाई लगाइदिनु भयो। इन्द्र राजाले के विचार गरे भने, हे ब्राह्मण, आफूले लाएको माला मलाई लगाइदिँदा रहेछौ भनेर त्यो माला लाउने बित्तिकै झिकेर हात्तीलाई लगाइदिएछन्। हात्तीले त्यो मालाको चाहिँ महत्त्व जानेन, त्यो माला हात्तीले भुइँमा लगेर कुल्चिदियो। हात्तीले जब भुइँमा लगेर कुल्चिदिइसकेपछि परबाट दुर्वासा गुरुले हेरिरहनु भएको रहेछ, हे राजा इन्द्र, हेर आज तिमीलाई घमण्ड भएछ, अब तिमीलाई घमण्ड भएछ, असाध्यै सम्पत्तिको घमण्ड रहेछ भनेर दुर्वासा गुरुले अहिले इन्द्र राजालाई श्राप गर्नुभयो। हे राजन, तिम्रो भए जति स्वर्गमा जति पनि श्री सम्पत्ति छ सबै 14 रत्न सारा समाप्त होस् भनेर इन्द्र राजालाई दुर्वासा गुरुले श्राप गर्नुभयो। हरि शरणम प्रभु, हरि शरणम, हरि शरणम प्रभु,
हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम हरि शरणम हरि ओम हरि शरणम।
हरि शरणम, हरि शरणम। हरि भगवान की।
जय हो।
बसौँ, हल्ला चाहिँ गर्दैन गरौँ, एकदम चुप होला। यस्ता प्रकारबाट दुर्वासा गुरुले इन्द्र महाराजलाई श्राप गर्दा एक दिन त इन्द्रलोकबाट ऐश्वर्य पनि छैन, ढुकुटी पनि खाली भयो, 14 रत्न खाली भयो, पारिजात पनि छैन।